विगत 3 दिनदेखि प्रतिकूल मौसमका कारण अवरुद्ध भएको विराटनगर-काठमाडौं हवाई सेवा आजबाट नियमित रूपमा सुचारु हुन थालेको छ। विराटनगर विमानस्थलका प्रमुख सुभाष झाका अनुसार बिहानैबाट वर्षा रोकिएका कारण र साथै आकाश खुलेपछि आज बिहानैबाट नियमित हवाई सेवा सुचारु भएको हो।
All designed to guarantee the epitome of student development. Parul University, a place where infinite dreams are fulfilled.
गत बिहिबारदेखि परेको अविरल वर्षाका कारण विराटनगरदेखि काठमाडौँ जाने र काठमाडौँबाट आउने हवाई सेवाहरू 2 दिनसम्म चल्न सकेका थिएनन्। आज बिहानबाट बुद्ध एयर, यति एयर र श्री एयरलाइन्स गरी 3वटा जहाज आउजाउ हुन थालेको विराटनगर विमानस्थलले जनाएको छ। शुक्रबार राति उडान हुने बुद्ध एयर प्रतिकूल मौसमका कारण उडान हुन नसकेपछि शनिबार बुद्ध एयरले एकपटक मात्र उडान भरेको थियो। उता त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट पनि सबै आन्तरिक र अन्तर्राष्ट्रिय उडान आज बिहानैबाट सुचारु भएको छ। प्रतिकूल मौसमका कारण शुक्रबार र शनिबार 400 भन्दा बढी उडान रद्द भएका थिए। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट दैनिक 150 देखि 160 उडान हुने गरेको छ। यसअघि प्राधिकरणले प्रतिकूल मौसमका कारण शुक्रबार साँझ 7 बजेदेखि शनिबार दिउँसोसम्म सबै आन्तरिक उडान स्थगन गरेको थियो।